हेलो साथीहरू, धेरैजनाले मलाई भन्नुभयो कि निमावि लाइसेन्सको जुन अहिले लाइसेन्स वितरण गरिरहेछ, निमावि तहको लागि जुन टिचिङ लाइसेन्स वितरण गरिरहेछ, के के चाहिन्छ त्यसको बारेमा एउटा भिडियो बनाउनु भन्नुभएको थियो धेरै अडियन्सले। त्यही भएर यहाँ निम्न माध्यमिक तहको अध्यापन अनुमतिपत्र वितरण सम्बन्धी धेरैले कैलाली, जनकपुर, सुर्खेतबाट होइन अब नोटिस निकालिसकेछ शिक्षा विकास तथा समन्वय इकाइहरूले। किनभने योभन्दा अगाडि तपाईँको स्टप गरेको थियो, किनभने प्राविको जुन इन्टरभ्यू भएर त्यही कारणले स्टप गरेको थियो। अब चाहिँ सुचारू गरेको छ। तपाईँले अब यहाँ के के चाहिन्छ भनेको चाहिँ तपाईँ डिटेलमा हेर्न सक्नुहुन्छ। तपाईँलाई अब जस्तै कि यहाँ तफसिल जस्तै कि लगभग यही हुन्छ सबैमा। निवेदन अनुसूची 1 तपाईँले त्यही पाउन सक्नुहुन्छ। इकाइ कार्यालय प्रमुखमा तपाईँले पाउन सक्नुहुन्छ, या तपाईँ त्यसको वरिपरि पसल हुन्छ त्यहाँ, या तपाईँले नेटमा पनि पाउन सक्नुहुन्छ। त्यस्तै प्रवेशपत्रको प्रतिलिपि चाहिन्छ, त्यस्तै नागरिकताको तपाईँको प्रमाणपत्र, त्यसपछि SLC, SE, grade sheet, marksheet र चारित्रिक प्रमाणपत्रको प्रतिलिपि चाहिन्छ। माध्यमिक शिक्षा परीक्षा 12 वा सोसर कम्तीमा 200 पूर्णाङ्कमा 8 क्रेडिट our उत्तीर्ण गरेको ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्रको प्रतिलिपि एक प्रति, शिक्षा शास्त्र संकाय बाहेक अन्य संकायमा शैक्षिक योग्यता प्राप्त हकमा 10 महिने तालिम उत्तीर्ण प्रमाणपत्र, शिक्षा शास्त्र संकायबाट स्नातक वा स्नातकोत्तर तह उत्तीर्ण गरेको तालिम प्राप्त गरेको मानिने भनेको तपाईँले त्यही गर्नुभन्छ त्यही तपाईँको तालिम मानिन्छ। विदेशी संस्थाबाट शैक्षिक योग्यता हासिल गरेको समक्षता प्रमाणपत्र चाहिन्छ तपाईँले यहाँ। त्यसपछि अब तपाईँले हालै सालै खिचेको पासपोर्ट साइजको 2 प्रति फोटो चाहिन्छ। उम्मेदवार आफू उपस्थित हुन नसकेको सम्बन्धित व्यक्तिको मन्जुरीमा पत्र र मन्जुरीमा दिएको व्यक्तिको नागरिकता प्रतिलिपि चाहिन्छ। त्यस्तै अनि यहाँ माथि उल्लेखित कागजातहरू सम्बन्धित उम्मेदवार स्वयंले प्रमाणित गरी पेश गरी गर्नुपर्नेछ भनेको छ। तपाईँलाई यो चाहिँ हेर्न सक्नु यति तपाईँले चाहिन्छ। जुनसुकै इकाइ कार्यालयमा तपाईँले यही चाहिन्छ, केही फरक पर्दैन, यही हुन्छ। अहिले 4-5 ठाउँबाट सुरु गरिसकेको छ, अब लगभग सबै ठाउँबाट सुरु हुन्छ बिस्तारै बिस्तारै। यो चाहिँ तपाईँको जनकपुर धाम धनुषाको रहेको छ। यो चिजहरू तपाईँले चाहिन्छ। यो निमावि तहको तपाईँको लाइसेन्स लिनको लागि तपाईँ के के चाहिन्छ भने यहाँ डकुमेन्टहरू लिएर जानुहोला। यो सकेसम्म सबै डकुमेन्ट लिएर जानुहोला तपाईँले, किनभने डकुमेन्ट हुँदैन तपाईँले त्यहाँबाट फिर्ता गराउन सक्छ। त्यो सबै डकुमेन्ट लिएर जानुहोला, फोटोकपी तपाईँले त्यहाँ दिनुहोला, जे जे माग्छ त्यो दिनुहोला, तर सबै लिएर जानुहोला। अनि तपाईँले यो चिजहरू चाहिन्छ, पैसा लाग्दैन एक रुपियाँ पनि, त्यहाँ तपाईँले चार्ज लाग्दैन केही। तपाईँलाई फर्मको चार्ज 10 रुपियाँ लिन्छ, फाइलको बस त्यति मात्र लाग्छ, अरू खासै केही लाग्दैन। अनि तपाईँको जहाँबाट तपाईँले दिनुभएको थियो त्यही तपाईँको त्यहीँ जानुपर्ने, त्यही इकाइ विकास तथा समन्वय इकाइमा जानुपर्छ। शिक्षा विकास तथा समन्वय इकाइमा गएर तपाईँले यो लिन सक्नुहुन्छ। केही दुविधा छ भने कमेन्ट गर्नुहोला, म तपाईँको हेल्प गर्नेछु। I hope कि तपाईँलाई भिडियो मन पऱ्यो, भिडियो मन पऱ्यो भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस, साथै भिडियो फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। Thank you so much, धन्यवाद।